श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गणेशाय नमः। जय बोलो कैलाशाधिपति भगवान को जय। ल आउनुहोस् भक्त महानुभावहरू, आज पावन दिन छ, स्वस्थानी परमेश्वरीको पावन कथा। अनि विशेष आज माघको आज 10 गते भयो है, पावन दिन। आज 6 गते, 10 गते भनिहाल्छ, 6 गते छ। जय जय होस्। एउटा गणेशजीको भजन गरौँ अनि जोड्यौँला है। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि सिन्दुर मुकुट शोभा मूसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हाय श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा, पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा, एक मनको लड्डु चढाउँ शान्तकारी सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हाय श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। पहिलो पूजा धूपनी, पहिलो पूजा धूपनी, कसै कलशैको सेवा। सिद्धिकर्ता विघ्नहर्ता श्री गणेश देवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हाय श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। सिद्धिविनायक गणेश भगवानको जय। ल भक्त महानुभावहरू, अब स्वस्थानी परमेश्वरीको कथाका बेलामा पुगिसकेका छौँ। मङ्गलाचरण गरौँ अनि कथामा प्रवेश गरौँ। आज 18 अध्यायको कथा छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
चन्दन चर्चित जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय बोलो स्वस्थानी माता को जय, सिद्धि विनायक गणेश भगवान को जय, संतोषी माता को जय, पशुपतिनाथ भगवान को जय, आवाहित पूजित देवी देवताहरूको जय, 108 शिवलिङ्ग घुमारी घाट धाम को जय, भक्तवत्सल भगवान को जय। ल भक्त महानुभावहरू, हामी अब 18 अध्यायको कथा यहाँहरूका बीचमा सुन्ने सुनाउने गर्छौँ। आउँ सुरु गरौँ। अत अष्टादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन। श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम हुँदा भयो। वृन्दाको पतिव्रता धर्म नष्टले विष्णुले नष्ट गरिसकेका हुनाले जालन्धर बलविहीन भई श्री महादेवसँग युद्ध गर्न नसके आकाशमा गई छलपूर्वक युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर तीन आँखाबाट आगाको ज्वाला निकाल्दै अत्यन्त क्रोधित हुँदै त्यस जालन्धरका छातीमा लाग्ने गरी त्यस किसिमको त्रिशूल प्रहार गर्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। श्री महादेवको त्रिशूलको वेदना सहन नसकी जालन्धर तत्काल मर्यो र आफ्नो लोकन्तपुरको चोक बीचबाट ठुलो आवाज गरी बिग्रियो। त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्दा आफ्ना स्वामी जालन्धर मरेको शरीरदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? यस्तो अवस्थामा म एक्लै अवस्थामा परेकी अवस्थामा छु। पापिष्ठ विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसरी रहला?
तपाई जहाँ जानुभएको छ मलाई पनि उहीँ लानुहोस् भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे विष्णु, तिमीले छल गर्दा आज मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा हुनु परोस्, यदि चार थोक तिमीलाई श्राप दिए। वृन्दाले विष्णुलाई यसरी श्राप दिई जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिदिन्। जय बोलो कैलाशाधिपति भगवानको जय। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु पर्योस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु पर्योस् भनेको हुनाले कुश हुनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम भई रहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालग्राम नारायण नै हुन् भनी सबैले पूजा गरेका हुन्। त्यसैले पतिव्रता धर्म भनेको ठुलो धर्म हो। जय बोलो कैलाशाधिपति भगवानको जय। शिव अन्तर्यामी, शिव अन्तर्यामी, शरणमा छौँ हामी शिव अन्तर्यामी। शिव अन्तर्यामी हो शिव अन्तर्यामी, शरणमा छौँ हामी शिव अन्तर्यामी। ऐ शिव अन्तर्यामी, शिव अन्तर्यामी, शरणमा छौँ हामी शिव अन्तर्यामी। शिव अन्तर्यामी, शिव अन्तर्यामी, शरणमा छौँ हामी शिव अन्तर्यामी। शिव अन्तर्यामी, शिव अन्तर्यामी, शरणमा छौँ हामी शिव अन्तर्यामी। शरणमा छौँ हामी शिव अन्तर्यामी। कैलाशाधिपति भगवानको जय। त्यसैले पतिव्रता धर्म भनेको ठुलो धर्म हो। यसको महिमा वर्णन गरेर साध्य छँदै छैन। विष्णुले वृन्दाबाट श्राप प्राप्त गरेर श्री महादेव गई सबै वृत्तान्त बताउँदा हुनुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी कुश पिपल शालग्राम भई रहनुभयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना वाद्य बजाए। अप्सराहरूको नाच गन्धर्वहरू गाउँदै पुष्पवृष्टि गर्न लागे। ठुलो समारोहका साथ कैलाश प्रवेशमा प्रवेश गर्नुभयो। कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई शिव शक्ति स्वरूपले भगवान रहँदा हुनुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। सबै देवताहरू पनि श्री महादेवसँग बिदा भई आफआफ्ना लोकमा गई आनन्दले लए। हे अगस्त्य मुनि, यतिका स्वर्गका घटनाहरू वर्णन गरे। अब म तपाईलाई पातालका कुरा बताउँछु, तपाईँ एकाग्र भएर सुन्नुहोस्। एक समयमा स्वस्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्रीस्वस्थानी परमेश्वरीको व्रतको प्रचार प्रसार गर्न सप्त पातालको मूल रसातलमा पुग्नुभयो। त्यो स्थानमा सयौं सूर्यका तेज जस्तो ज्वजल्यमान तेज भएको नाना रत्नले जडित गरी बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्ख कपाल, कुलिका नाग, वरुण नागले शोभायमान भएको थियो। त्यो ठाउँमा नागिनीहरू पनि हिरा मोती मणि इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भन्ने खालका रहन्थे। त्यस्तो पुरीमा अश्वत्थामा पुगे। शेषनागका घरमा गई अश्वत्थामाले भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्रीस्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्। अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले आज्ञा गर्दा भए, अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्, बरु यहाँभन्दा अलि परिक वन नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरूमा दुखी छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती आदि त्यो पावन क्षेत्रमा देखिन्थे। त्यस स्थानमा नाग र नागिनीहरू ठुलो वृत्तिले रहँदा अत्यन्त दुःख पाइरहेका थिए। घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड, कृपादत्त, धृतराष्ट्र नागहरू परदेश गएका हुन्थे। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। त्यसपछि उनीहरू घर छोडी वनमा गएर दुःख गरी बसेका पनि 12 वर्ष बितिरहेको थियो। जय बोलो कैलाशाधिपति भगवानको जय। नागले नागिनीहरूको र नागिनीहरूले नागको खबर पाउन नसक्दा साह्रै विह्वल भई बसेका थिए। अश्वत्थामा ऋषिले त्यस्तो दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै जानुभयो। अश्वत्थामा वनमा को हल्ला गर्दै जाँदा नागिनीहरूले को रहेछ भनेर सुनि गुफादेखि बाहिर हेरेर निस्किँदा उनीहरूले अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनीहरू, पार्वतीका आज्ञाले श्रीस्वस्थानी परमेश्वरीको व्रत गराए जो दुखी छन्, दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न पनि आएको। अश्वत्थामाले भनेको वचन सुने नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि भएका छौँ, सन्तान पनि छैनन्, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, आफू परदेश गएको धेरै वर्ष भएको छ, आफूले दुःख पाइरहेको कुरा सुनाए। ती नागिनीहरूको कुरा सुनि अश्वत्थामा ऋषिले भने, नागिनीहरू, तिमीहरू एकचित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु। जय बोलो सन्तोषी माताको जय। यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी व्रत गरेको श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग सविस्तार बताएर त्यसको विधि पनि बताउन लाग्नुभयो। त्यसको व्रतको विधि पनि शुक्ल पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी आफूले चिताएको काम सिद्धि अवश्य पनि महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु, श्री स्वस्थानी परमेश्वरीको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाका दिन हुन्छ अनि अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुडका सुपारी, अष्टोत्तर सय नाना जातका फुल सगुन समेत आफ्ना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन सिन्दुर फल फुल धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, अर्घ दिनु, ध्यान जप पूजा र दिव्य गरिसकेपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मी छोरालाई दिनु, मी छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो यो कामना पूर्ण होस् भनी गङ्गाजीमा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागरण बस्नु। यस्तो व्रत गर्यो भने तिमीहरूको दुःख नाश होला, नागहरू पनि चाँडै घर फर्केर आइपुग्लान्। यसमा अन्यथा नमान। अस्वस्थामा ऋषिले यति भनेपछि नागिनीहरू खुसी हुँदै भन्न लागे, अस्वस्थामा ऋषि, हामी स्त्री जातिहरूका लागि यस्तो ज्ञान कहाँ होला? तपाईँ आफै बसी हामी स्त्री जातिलाई यस्तो ज्ञान अभागिनीहरूलाई उद्धार गरी जानुहोस्। यति भनेर नागिनीहरूले अस्वस्थामालाई आफ्ना घरमा लिएर अनि श्रद्धापूर्वक भोजन गराइराख्दा भए। जय बोलो स्वस्थानी माताको जय। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र अस्वस्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयारी गरी शिष्टो श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकेपछि अस्वस्थामा ऋषिले भने, हे नागिनीहरू हो, अब अर्घ दिएर ध्यान जप स्तोत्र पाठ गर। अस्वस्थामाले भनेपछि नागिनीहरूले अर्घ उठाई अञ्जुली बाँधी प्रार्थना गर्दै आज्ञा गर्दा भए। हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखका समुद्रदेखि पार लगाउनुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर आज्ञा गर्नुभयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि असाध्यै खुसी भई वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरू बिन्ती गर्दछन्, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडोभन्दा चाँडो घर फर्की आइपुगुन्। नागिनीहरूले यस्तो भनेपछि श्री स्वस्थानी परमेश्वरीको तथास्तु भनी वरदान दिएर अन्तर्धान हुनुभयो। त्यसपछि नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुग्दा भए। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द माने। धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा गराई दिई भोजन गराए। त्यसपछि अस्वस्थामा ऋषि र नाग नागिनीहरूसित बिदा भए। नाग नागिनीहरू पनि आफआफ्ना आश्रममा गएर त्यस दिनदेखि धेरै सम्पत्ति पाई आनन्दले रहँदा हुँदा भए। जय बोलो कैलाशाधिपति भगवानको जय। शङ्ख ध्वनिलाए कैलासमा कैलासमा शिवले शङ्ख धुनी लाए, कैलासमा शिवले, कैलासमा शिवले शङ्ख धुनी लाए, कैलासमा शिवले, कैलासमा शिवले शङ्ख धुनी लाए, कैलासमा शिवले, कैलासमा शिवले। शङ्ख धुनी लाए, कैलासमा शिवले, कैलासमा शिवले शङ्ख धुनी लाए, कैलासमा शिवले, कैलासमा शिवले, शिवले हरे। कैलासाधिपति भगवान को जय। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री जालन्धर वधो नाम एवं नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टादश अध्याय। हरये नमः। जय बोलो कैलासाधिपति भगवान को जय। 18 अध्यायको कथा पुरा भयो। अब समापनको श्लोकहरू पढ्नुपर्छ। उनै शिवजीको शिरमा चन्द्र जलला बग्छिन् गङ्गा सलल। उनै शिवजीको शिरमा चन्द्र झलल बग्छिन् गङ्गा सलल। उनै शिवजीको शिरमा गङ्गा सलल बग्छिन् गङ्गा सलल। उनै शिवजीको शिरमा गङ्गा सलल चन्द्रमा छन् झलल झलल हरे। उनै शिवजीको शिरमा चन्द्र झलल बग्छिन् गङ्गा सलल। उनै शिवजीको शिरमा चन्द्र झलल बग्छिन् गङ्गा सलल। उनै शिवजीको शिरमा चन्द्र झलल बग्छिन् गङ्गा सलल सलल हरे। कैलासाधिपति भगवानको जय। ल उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शताम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्त्यन्तु तुषारहारधवला या शुभ्रप्रस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मासुतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषसाढ्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पये तत्। जय बोलो स्वस्थानी माताको जय। ल भक्त महानुभावहरू सबैजनालाई हार्दिक नमस्कार छ। 18 अध्यायको कथा यहाँहरूका बीचमा हामीले प्रस्तुत गऱ्यौँ। विश्व दर्शन युट्युब च्यानल हेर्नुभएका, फेसबुक पेजमा हेर्नुभएका र टिकटक लाइभमा जोडिनुभएका आदरणीय भक्त महानुभावहरू, यहाँहरू सबैलाई जय जयकार छ। आज भगवानका कृपाले छोटो अध्याय थियो, त्यसो भएर एउटा दुईटा भजन गरौँ अनि आजलाई पुरा गर्नु छ। आए नि शिवजी कैलाशबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशैबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशैबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। हरि डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशैबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी डम्म कैलाशैबाट डमरू बजाउँदै, डमरुको तालैमा भक्त नचाउँदै। आइ डमरुको तालैमा भक्त नचाउँदै। आइ डमरुको तालैमा भक्त नचाउँदै। कैलाशाधिपति भगवानको जय, राधा सर्वेश्वर भगवानको जय, उमापति महादेवको जय, राधा सर्वेश्वर भगवानको जय, श्रीस्वस्थानी परमेश्वरी माताको जय, श्री सन्तोषी माताको जय, कालिका माताको जय, अष्टादश पुराण महिमाको जय, उमापति महादेवको जय, राधा सर्वेश्वर भगवानको जय। ल काटिदिउँ, काटिदिउँ, अब भयो सकियो। त्यहाँ होइन, त्यहाँ होइन, स्टिममा जाने, रातो लेखेको ठाउँमा। फेरि भएन, फेरि भएन। हजुर हजुर, धन्यवाद छ।